हुन्छ, हामी यति बेला वचनमा जाँदैछौँ। अनि आज तपाईँहरूको बिचमा परमेश्वरको वचनद्वारा म केही कुरा बोल्दैछु भने, आज हाम्रो जीवनमा, हरेकको जीवनमा आज परिचय हुन्छ। अनि हामी हरेकको जीवनमा आइडेन्टिटी लिएर हामी पृथ्वीमा छौँ। अनि हामीले बाइबल धर्मशास्त्रमा हेर्दै गर्दाखेरि पत्रुसको विभिन्न नामहरूद्वारा परिचयको अर्थहरू हामी भेट्छौँ। अनि आज हामीले आफैले आफूलाई भेट्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि थुप्रो परिचयहरू होला। अनि हामी आज जन्मिँदै गर्दा फल्नाको छोरा या त फल्नाको छोरी भयो रे भन्ने अर्थमा हामी पृथ्वीमा आउँछौँ। तब जब परमेश्वरले हाम्रो लागि नाम दिनुहुन्न, यानि कि हामीले यदि प्रभुलाई पाएको छैनौँ भनेदेखिलाई पनि हामीलाई जबसम्म परमेश्वरले नाम दिनुहुन्न तबसम्म हामी के हुन्छौँ रात, या त हाम्रो बाउआमाले या त परमेश्वरले जबसम्म हामीलाई नाम दिनुहुन्न तबसम्म हामी के हुन्छौँ त, हाम्रो आमा र बाउको नाम लिने गर्दछ। त्यसै गरी नै नामको आज परिचयको अर्थ छ भन्ने विषयमा म बोल्दैछु। अनि तपाईँहरूको जीवनमा पनि परमेश्वरले नाम थुप्रो दिनुभएको होला। अनि संसारमा हामी हेर्दै गर्दा पनि होइन, आज हरेक खालको नाम हामीमा छ। अनि हामी हेर्दै गर्दा पत्रुसको विभिन्न नामहरू यहाँ हामी बाइबलमा भेट्छौँ। यहाँ हेर्दै गर्दाखेरि सिमियोन भनेर पनि भनेको छ। सिमियोन चाहिँ उहाँको मानवीय परिचय हो है। जन्मेको नाम उहाँको के त, तपाईँ र मेरो पनि नाम भए जस्तै उहाँको मानवीय परिचय अनि जन्मेको नाम चाहिँ उहाँको हो। र हिब्रूबाट यो नाम आएको छ र जसको अर्थ सुनिएको भन्ने हुन्छ। यो नामको अर्थ चाहिँ के हो त, सुनिएको भन्ने अर्थ है, हिब्रूबाट आएको नाम। अनि तपाईँ र मेरो जीवनमा पनि थुप्रो नामको अर्थहरू छ हामीमा पनि। र यहाँ हेर्दै गर्दाखेरि उहाँको नाम के थियो भन्दै गर्दा सिमियोन है। सिमियोन यो कहाँबाट आयो त भनेदेखिलाई यो हिब्रूबाट आएको नाम हो सिमोन होइन। सिमोन नाम उहाँको हिब्रूबाट आयो र उहाँको हिब्रूबाट आएको नाम चाहिँ के रहेछ त भन्दै गर्दाखेरि अर्थ चाहिँ सुनिएको भन्ने हुन्छ भनेर भन्छ है। अनि येशूलाई नपछ्याउँदासम्म चाहिँ उसको नाम के थियो त, सिमोन है, सिमोन थियो। यो नामले चाहिँ उनको पुरानो स्वभाव र कमजोरी र मानवीय पक्षलाई बुझाउँछ। र हामीले त्यहाँ हेर्दै गर्दा आज सिमोनलाई मात्र होइन, तपाईँ र मेरो पनि कमजोरी छ। अनि हामी पनि यहाँ हिँड्दै गर्दाखेरि आज हाम्रो नामभित्रको कमजोरीपनाहरू छ। अनि जुन कुरा आज त्यहाँ परिवर्तन नाम हुँदै गर्दा के छ भनेदेखिलाई स्वभाव, कमजोरी र मानवीय पक्षलाई बुझाउँछ। येशूले सचेत गराउँदा सिमोनलाई के भन्नुहुन्थ्यो, सिमोन भनेर उहाँले त्यो नामद्वारा उहाँलाई बोलाउनुहुन्थ्यो, उहाँलाई त्यो नामद्वारा उहाँलाई सम्झाउनुहुन्थ्यो। त्यो चाहिँ के थियो त भन्दै गर्दा मानवीय नाम है। आज त्यो नामद्वारा के कुराहरू हुँदै गर्दा प्रभु येशूले उहाँलाई बुझाउनु भएको कुराहरू हामी पाउँदछौँ। कहाँ भन्नुहुन्छ भनेदेखिलाई लुकाको पुस्तक 22:31 मा ठुलो स्वरले पढिदिनुहोस् त हाम्रो नाइट छोराले, ठुलो स्वरले। लुका 22:31। हजुरहरूले पनि पल्टाउन सक्नुहुन्छ मेसेन्जरमा पनि। लुका।
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तो निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ।
के अरे सिमोन,
हे सिमोन, हेर, गहुँ जस्तै निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ।
हे सिमोन, हेर, गहुँ जस्तै निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि आज परमेश्वरमा हामी यदि परमेश्वरमा सिमोन यदि बलियो थियो भने सिमोनलाई प्रभु येशूले सम्झाउनलाई आवश्यकता थिएन। किन? उहाँले आफै के हुनु लागेको छ भन्ने कुरा थाहा पाउनुहुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँ र मेरो पनि विगत हुन्छ, हामीमा पनि हाम्रो पनि नाम छ अनि हाम्रो पछाडि पनि थुप्रो मानवीय पक्षलाई हामी हेर्दै गर्दाखेरि हामीभित्र पनि सचेत हुनुपर्ने कुराहरू हुँदै गर्दाखेरि आज हाम्रो जीवनमा पनि आज नामको पछाडि एउटा के कुराहरू छ। त्यसले गर्दा त्यही भएर त संसारले पनि बुझेको छ। अनि आज नाम लगाइदिनुपर्छ देवी कला, भगवती, लक्ष्मी, होइन, पार्वती भन्छ। अनि आज तपाईँ र मलाई प्रभुले नाम दिँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ। आज हामीलाई धेरैपल्ट लाग्छ नाम चाहिँ यत्तिकै होला, होइन। नामको पछाडि परमेश्वरले केही कुराहरू राख्नु भएको हुन्छ। अनि आज हामीले हेर्दै गर्दाखेरि मानवीय स्वभावबाट आएको नामहरू, होइन, आज मानवीयबाट आएको नामहरू, जन्मसिद्ध नामहरू, आज हाम्रो परिवारबाट आएको नामहरू हामीसँग हुन्छ। अनि जसै प्रभुले हामीलाई नाम दिनुहुन्छ त्यो नामलाई हामीले खुसी साथ हामीले त्यो नामलाई धन्यवादी भएर हाम्रो परमेश्वरले दिनुभएको नामलाई हामीले पक्रिएर जीवन जिउनु चाहिँ के हुन्छ त? असल हुन्छ। किनभने यो नामले नि तपाईँ र मेरो केही कुरालाई जोडेको छ। त्यसले गर्दा आज तपाईँ र मेरो जीवनमा आज नाम चाहिँ नि परमेश्वरले हामीलाई त्यत्तिकै दिनुहुन्न। हामीले हेर्दै गर्दाखेरि आज नाम यहाँ उहाँको मात्र परिवर्तन भएको होइन, हामी धेरै नामहरू देख्छौँ। अब्राहमको पनि नाम, होइन, अब्राहम भनेर फेरि त्यहाँनिर नाम चाहिँ परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा के छ त? नामको पछाडि ठुलो योजना छ। नामको पछाडि तपाईँ र मैले गर्व गर्नुपर्ने कुरा छ। जुन चाहिँ नाम प्रभुले दिनुहुन्छ त्यो नामद्वारा उहाँको महिमा हुन्छ। नाम यत्तिकै प्रभुले दिइराख्नु भएको हुँदैन। धेरैलाई लाग्छ मेरो नाम यो भनेर, तर यो नामलाई हामी बुझ्ने हो भने यति धेरै पावरफुल कुरा रहेछ है। मैले यहाँ हेर्दै गर्दाखेरि यो वचनलाई मैले निहाल्दै गर्दाखेरि म आफैले पनि आफैलाई बुझ्दै थिएँ। अनि हामी सबै यो वचन बोल्दै गर्दा तपाईँले पनि बुझ्नुहुनेछ तपाईँ के हो भन्ने कुरा। अनि मलाई पनि परमेश्वरले हिजोको दिनमा मेरो पनि खास गरी म यहाँ प्रभुमा हुँदै गर्दाखेरि मलाई परमेश्वरले महिमा नाम दिनुभयो, तर मेरो न्वारानको नाम अर्कै थियो, डकुमेन्टको अर्कै थियो, अनि मलाई परमेश्वरले दिनुभएको नाम अर्कै छ। अनि म यहाँ हेर्दै गर्दाखेरि आमै होइन हौ, यो नामभित्र त म पनि त्यस्तै त्यस्तै हुँदै आएछु भन्ने मलाई भयो। तपाईँहरूलाई पनि धेरैलाई हुनसक्छ। हामी अझ हेर्नेछौँ केफास है। त्यहाँ हेर्दै गर्दा केफास यो नाम चाहिँ पत्रुसकै नाम हो, तर केफास चाहिँ आरामी नाम हो। यति बेलाखेरि त्यो बेला आरामिक नाम हो जसको अर्थ चाहिँ चट्टान हुन्छ है। केफास चाहिँ चट्टान हो। त्यति बेला चाहिँ येशूको समयमा प्यालेस्टाइन्समा आरामी भाषाहरू बोलिन्थ्यो। त्यति बेला चाहिँ के बोलिन्थ्यो त भनेदेखिलाई प्यालेस्टाइन्समा आरामी भाषाहरू बोलिन्थ्यो। अनि त्यो भाषा बोल्दै गर्दाखेरि त्योबाट पनि उहाँको नामलाई हामी हेर्दै गर्दा के भयो त? केफास भयो। अनि केफासको अर्थ के रहेछ? चट्टान। हेर्नुहोस् है, आज तपाईँ र मैले धेरैपल्ट हामीले हाम्रो नामलाई बुझेको हुँदैनौँ।
हामी के हो भन्ने बुझेको हुँदैनौँ। झन् हामीलाई परिस्थिति आओस् त, परिस्थिति चाहिँ आयो भने त झन् साह्रो अब के काम है यहाँ पृथ्वीमा रहेर, मरिहाल्नु होइन, ए कामै छैन भन्ने हाम्रो विचारमा आउँछ। तर आज यो समय यो वचनद्वारा तपाईँ उत्साहित हुनुपर्छ। तपाईँहरूको जीवनमा परमेश्वरले धेरैजनाको बिचमा धेरैजनालाई नाम दिनुभएको छ है। हाम्रोमा यहाँ सजिलो मत्ती, मर्कुस भनेर हामी भनिराखेका हुन्छौँ। अनि यी बाबुहरूको जीवनमा अहिले हेर्दै गर्दाखेरि के छ त, अहिले उनीहरूले केही आफूलाई बुझेको पनि छैन, मत्ती मर्कुस भन्छ भनिदिइहाल्यो भन्ने छ। तर भोलिको दिनमा यी बाबुहरूको जीवनमा मत्तीको जस्तो, मर्कुसको जस्तो काम यी छोराहरूको जीवनबाट परमेश्वरले गर्नुहुन्छ। तर गर्नु दिनुको लागि चाहिँ हामीले जीवन उहाँलाई दिनुपर्छ। अनि नभए हाम्रो काम गर्न दिनुको निम्ति हाम्रो जीवनमा हाम्रो जीवन चाहिँ उहाँलाई दिनुपर्छ है। यहाँ हेर्दै गर्दाखेरि हामीले केफास भनेर हेऱ्यौँ है, आरामी भाषामा त्यो नाम हुँदै गर्दा के त, जसको अर्थ चाहिँ चट्टान हो। अनि हामीले हेर्दै गर्दाखेरि चट्टान, चट्टान भनेर हामीले यहाँ बुझ्छौँ। यूहन्ना 1:42 हेर्नुहोस् त, यूहन्ना सुसमाचार यूहन्ना 1:42 हेर्नुहोस् त। यहाँ हेर्दै गर्दाखेरि हामी यूहन्ना 1:42 ठुलो स्वरमा ल पढिदिनुहोस् त।
अनि तिनले उनलाई येशू कहाँ ल्याए।
अनि उनलाई येशू कहाँ तिनलाई लिए।
अनि येशूले उनलाई हेरेर
अनि येशूले उनलाई भनेर
भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ।
भन्नुभयो, तिमी योनाको छोरा सिमोन हौ।
तिमी केफास, जसको अर्थ पत्रुस हो भनिनेछौ।
तिम्रो नामको अर्थ के त? केफास, जसको अर्थ पत्रुस भनिनेछौ, होइन? हो, हेर्नुहोस् है, तपाईँहरू धेरैजनालाई मेसेन्जरमा पनि हुनुहुन्छ, हामी यहाँ पनि छौँ। अनि हजुरहरूलाई लाग्छ होला नाम मेरो के हो के हो, नाम त दिनुभयो परमेश्वरले, त्यो नामको अर्थ नबुझी हुनुहुन्छ होला। तर तपाईँ बुझ्नुभयो भने चाहिँ साह्रो मजा आउँछ है, नामलाई हामीले बुझ्यो भने। अनि यहाँ हेर्दै गर्दा के छ भनेदेखिलाई हामीले के त, जसको अर्थ चाहिँ पत्रुस, पत्रुस चट्टान, होइन? अनि हामी हेर्दै गर्दा पत्रुस केफासको ग्रिक शब्दमा चाहिँ पेट्रोसबाट आएको, जसको अर्थ पनि चट्टान हुन्छ है। कहाँबाट आएको रहेछ, जसरी पनि उहाँको नामलाई के हुँदैछ, मेल खाँदैछ है। अनि तपाईँ र मेरो पनि एउटा नाउँलाई, नाउँभित्रको मैले यो वचनलाई हेर्दै गर्दा, अध्ययन गर्दाखेरि मैले आफैलाई चाहिँ ट्याक्कै मैले पाएँ है। अनि तपाईँहरूले पनि आफूलाई पाउनुहुँदै होला। अनि के के भनेर मैले बुझ्दैछु भने यहाँ हेर्दै गर्दाखेरि यो जुन कुरा मैले वचन पढेँ अनि म छ्याङ्गै भएँ। अनि मलाई पहिला मलाई घरमा बोलाउने नाम मेरो सुनिता थियो। अनि त्यहाँ के हो त, सुनिएको भन्ने। हेर्नुहोस् है, म आफैले आफैलाई यो वचनद्वारा आशिषित भएको आज। अनि त्यहाँ हेर्दै गर्दा मेरो नाम डकुमेन्टमा मलाई सबैले चिन्ने के थियो, ममता थियो। अनि ममता एउटा माया होइन, मायाको एउटा खानी हो भनेर भन्छ संसारले पनि। अनि त्यसले गर्दा एउटा माया। अनि पछि प्रभुले ल्याएपछि के गर्नुभयो मलाई, परमेश्वरले मलाई महिमा बनाउनु भयो। अनि यो नामभित्रको एउटा पावरफुल एउटा मिनिङलाई अनि परमेश्वरको त्यो पावरफुल अर्थलाई, परमेश्वरको पावरफुल योजनालाई मैले भेट्दै थिएँ। अनि आज तपाईँहरूले पनि भेट्नुहुन्छ भन्ने म आशा गर्छु। अनि यहाँ हेर्दै गर्दा के छ भनेदेखिलाई चट्टान हुन्छ। नयाँ करारमा ग्रिक भाषामा लेखिएको हुनाले केफासको अनुवाद चाहिँ पत्रुस गरियो। के त भन्दै गर्दा ग्रिक भाषामा चाहिँ लेखिएको हुनाले केफासको अनुवाद पत्रुस, पत्रुस भनेर आज भनेको छ। र संसारभरि र आज विशेष गरी अन्य जातिहरूको बिचमा है, हामीलाई विशेष गरी अन्य जातिहरूको बिचमा पत्रुस नामले चिनिएको कुरा हामी पाउँछौँ। अनि आज तपाईँ र मेरो जीवनमा पनि के रहेछ? एन्डिङ तपाईँ र मेरो जीवनमा पृथ्वीमा हामीले शासन, अधिकार, सत्ता गर्ने, अधिकारले सेवा गर्ने नाम चाहिँ के रहेछ? परमेश्वरले दिएको नामद्वारा नै हामीले सेवा गर्दो रहेछौँ। परमेश्वरले दिएको नामद्वारा नै पृथ्वीमा तपाईँले विजय प्राप्त गर्दो रहेछौँ। त्यसले गर्दा तपाईँहरूको आफ्नो नामलाई पनि परमेश्वरले दिएको नामलाई तपाईँले उच्चारण गर्नुहोस्, तपाईँले राख्नुहोस् आफ्नो फेसबुकमा, आफ्नो जीवनमा। अनि त्यो नामले के गर्दो रहेछ? त्यो चाहिँ पावरफुल भइकन त्यो नामले चाहिँ काम गर्दो रहेछ है। अनि नामले मात्र काम होइन, अनि घोषणा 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 भएको हुन्छ नि त। पत्रुस चट्टान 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 भनेको भने भएपछि के भयो? उसले चट्टान जस्तै काम गर्नु सके, होइन? हामीले हेर्दै गर्दाखेरि, त्यसले गर्दाखेरि आज म आफैले पनि परमेश्वरले दिनुभएको, म आफै त हामी मरेका हौँ, ख्रीष्टसँगै क्रुसमा टाँगिएको, अब उपरान्त जिउने होइन, ख्रीष्ट येशू हामीमा जिउनुहुन्छ। अनि मलाई महिमा महिमा भनेर मेरो नामलाई उच्चारण गर्दै गर्दा परमेश्वरकै महिमा भइरहेको हुँदो रहेछ, होइन? त्यसले गर्दा तपाईँहरूको बिचमा पनि परमप्रभुले दिनुभएको नामलाई तपाईँले राख्नुहोस्। परमेश्वरले यूहन्ना 3:27 भन्छ, स्वर्गले नदिएसम्म मानिसले केही प्राप्त गर्न सक्दैन। स्वर्गले दिएको नामलाई तपाईँले उच्चारण गर्न हरेक ठाउँमा तपाईँले त्यो नामलाई प्रयोग गर्नुहोस्, जुन नामले चाहिँ तपाईँलाई आज पृथ्वीमा जयवानको जीवन दिन्छ। अन्यहरूको जातिहरूको बिचमा आज नाम तपाईँहरूको चिनिँदै गर्दा प्रभुको महान महिमाको कामहरू त्यहाँ भइरहन्छ। यहाँनिर हेर्दै गर्दाखेरि पत्रुस, होइन, चट्टान चट्टान भनेर भन्दै गर्दा यति धेरै उहाँको नामले संसारमा चिनिएको कुरा। अनि यो नाम आज ईश्वरीय शास्त्रको महत्त्व, हाम्रो नामको अर्थ है, नाम, हाम्रो नाम छ नि, यो महत्त्व चाहिँ आज ईश्वरीय शास्त्र हो। किनभने आज तपाईँ र मलाई कसै न कसैले सोध्छ, होइन? जस्तै पत्रुस भन्यो भने, ल तिम्रो नाम त खासै राम्रो होइन, पत्कर जस्तो बुझ्छ नि त संसारले, होइन? तर त्यो बेला उसले सुन्दै गर्दाखेरि त्यो नाम के हो, होइन? आज आमाले बाउको नाम आमाको नामबाट मिलाएर पनि नामहरू लगाइरहेको हुन्छ। के हो भन्दै गर्दा पत्रुस, अनि पत्रुस चाहिँ यो व्यक्ति यस्तो यस्तो थियो, हामीलाई प्रचार गर्नु सजिलो हुन्छ। हेर्नुहोस् है, त्यहाँ ईश्वरीय शास्त्रको महत्त्वको नामहरू हामीमा प्रभुले दिनुभएको छ। नानी, मेसेन्जर जोइन गर्नु त, ब्याट्री सिद्धिनु आँटेको। यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको नामको अर्थ के रहेछ? ईश्वरीय शास्त्रको महत्त्व लुकेको नाम तपाईँ र मेरो नाम हो। तपाईँ र म चाहन्छु होइन। आमेन। तपाईँ र मलाई हिजोतिर लाग्दै थियो होला, आज हाम्रो नाम के छ त? हाम्रो नाम चाहिँ आज होइन होला भन्ने, होइन? तर नाम भित्र तपाईँ र मेरो लागि के छ? ईश्वरीय शास्त्र लुकेको रहेछ। मेरो नाम, सबैले भन्नेछौँ, मेरो नाम ईश्वरीय शास्त्रको महत्त्व बोकेको नाम हो। आमेन। तपाईँ र मैले आजबाट बुझ्यौँ, हिजोको दिनमा हामीलाई थाहा थिएन होला, हाम्रो नामले पनि परमेश्वरको काम गर्दै गरेको हुन्छ। हाम्रो नामले पनि आज परमेश्वरको, आज ईश्वरीय शास्त्रको प्रचार गर्दै गरेको हुन्छ। मानिसहरूको अगाडि आज हाम्रो नामले परमेश्वरको राज्यलाई विस्तार गर्दै गरेको हुन्छ। आज मलाई कसैले तपाईँको नाउँ यो भन्यो भने मलाई भन्नु सजिलो हुन्छ, परमेश्वरको प्रचार गर्नु मलाई सजिलो हुन्छ। मेरो नाम यो हो, परमेश्वरले यसो भन्नुभएको छ, यस्तो भन्ने कुरालाई प्रचार गर्न पनि हामीलाई सजिलो हुन्छ। र हामीलाई दिनुभएको नामले के गर्दो रहेछ? आज चिनाउने रहेछ। एउटा नाम मात्र चिनाउने होइन, ईश्वरीय शास्त्रको महत्त्वलाई चिनाउँछ।
कारण तपाईँ र म परमेश्वरको आत्मालाई बोक्ने व्यक्ति भएको कारण तपाईँ र म चिनिनु भन्दा नि परमेश्वर हाम्रो नामद्वारा चिनिनुहुन्छ। आमेन।
आमेन।
त्यसले गर्दा आज तपाईँ र मैले के गर्नुपर्छ, हामीले हाम्रो परमेश्वरले दिनुभएको नामलाई आज बुझ्यौँ है। हाम्रो नाम चाहिँ आज त्यत्तिकै परमेश्वरले परिवर्तन गर्नुभएको होइन रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ, हो कि होइन भन्नुहोस् त? हो। परमेश्वरले आज हामी हेर्छौँ भने बाइबलमा व्यक्तिको नामहरू परिवर्तन गर्नुभएको पाउँछौँ। अनि यो आज तपाईँ र मेरो मात्रै नाम परिवर्तन भएको होइन रहेछ। हामीलाई धेरैलाई लाग्न सक्छ नाम परिवर्तन होइन, आज तपाईँ र मेरो जीवनमा नामलाई परिवर्तन हुँदै गर्दा तपाईँ र मेरो मात्र होइन, हाम्रो परमेश्वरले हाम्रो बाजे पुर्खा भनौँ होइन, अब्राहमको नामलाई पनि परिवर्तन गर्नुभएको कुराहरू पाउँदछौँ। र यो नाम परिवर्तन गर्नुको लागि पहिलो व्यक्ति हामी होइन र यो पहिलो पटक हुँदैन है। मैले भने अघिदेखि अब्राहमको पनि नामलाई परिवर्तन गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो नामलाई हामी बुझ्नुपर्छ। हिजोको दिनमा हजुरहरूले अघिको दिनमा तपाईँको नामलाई के हो के हो लागिरहेको थियो होला, तर यो नामको बारेमा हामी हेर्दै गर्दाखेरि यो नामद्वारा तपाईँ र मेरो जीवनमा पनि जसरी पत्रुसको नामलाई होइन, पत्रुसको नामको आज विभिन्न नामहरूको परिचयको अर्थलाई हामीले पायौँ भने तपाईँ र म पनि अर्थपूर्ण जीवन हो। तपाईँ र मेरो पनि नाममा अर्थपूर्ण जीवन छ। हामी त्यसले गर्दाखेरि हिचकिचाउनु हुँदैन परमेश्वरले दिनुभएको नाममा, किनभने परमेश्वरले दिनुभएको नाममा महान परमेश्वरको महिमा लुकेको हुन्छ। महान परमेश्वरको योजना त्यो नामको पछाडि छ। त्यही भएर परमेश्वरले आज हामीलाई नाम दिनुहुन्छ। अनि तपाईँ र मलाई हेर्दै गर्दा कतिपल्ट हामी दुर्बल होइन, हामीलाई लाग्न सक्छ म पढेको छैन धेरै, मैले धेरै लेखेको छैन, मेरो परिवारमा आज यो छ, मेरो यो भागमा मेरो कमजोरी छ। हाम्रो विवेकमा धेरै कुराहरू ल्याउँछ आज अन्धकारको कुराले, दोस्याउने कुराहरू, तेरो यो भएन, तेरो यो भएन, तँ यस्ता होस्, तँ उस्ता होस् भनिकन धेरै कुराहरू आज के गर्छ त, बोल्छ। त्यसले गर्दा त्यो कुराहरू हामीले सुनिराखेको कारणले गर्दा पनि आज हामीलाई हाम्रो नामको मतलबै हुँदैन है, म के हो भन्ने कुरा हामीलाई वास्तै हुँदैन। तर आज हामीले बुझ्यौँ नामभित्रको कुरालाई, रहस्यलाई। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा उदाहरणको लागि परमेश्वरले एउटा हाम्रोतिर घुङ्गुरो भन्छ, तपाईँहरूकोतिर तपाईँहरूलाई पनि थाहा होला, घुङ्गुरो घङ्गुरो भन्छ। लेक्खमा फल्छ है, काँडै काँडा हुन्छ अनि रातो रातो दाना फल्छ। खाँदै गर्दा त्यस्तो मिठो पनि हुँदैन, हेर्दाखेरि साह्रै राम्रो हुन्छ। अनि आज त्यो रुखको लट्ठी चाहिँ एकदम बलियो हुन्छ अनि धेरैले त्यो लट्ठीलाई टेक्न लालायत हुन्छ मान्छेहरू है। अनि त्यसले गर्दाखेरि त्यस्तै तपाईँ र त्यो घुङ्घुरो कस्तो ठाउँमा हुन्छ त भन्दै गर्दा लेकमा, चिसो ठाउँमा, अनि कस्तो हुन्छ, झ्याप्प परेको, धेरै सिधाहरू हुँदैन। त्यो काठको त्यो घुङ्घुरोको बोटको लट्ठी पाउनुको लागि एकदमै गाह्रो छ। अनि त्यस्तै त्यो भित्र हेर्छौँ भनेदेखिलाई काँडा झ्यास एकदम त्यसलाई काट्नु पनि गाह्रो छ। अनि त्यस्तै तपाईँ र मेरो पनि हाम्रो मानवीय परिचयमा, हाम्रो जन्मको नाममा धेरै हुन्छ। अघि हामीले हेर्दै हेर्दा हिब्रूबाट आएको नाम जसको अर्थ सुनिएको भन्ने हुन्छ भनेर मैले भन्दैछु, हैन, भन्दै थिएँ। यसलाई येशूलाई नपछ्याउँदाको नाम हो। अनि तपाईहरूलाई म के कुरा जोड्न चाहन्छु भने, येशूलाई नपछ्याउँदै गर्दा तपाईँको थुप्रो कुरा थियो होला, नराम्रो बेहोरा बानी हामी सबैमा हुन्छ है। तपाईँ र मेरो बेहोरा बानी साह्रो नराम्रो होला प्रभु येशूलाई नपछ्याउँदै गर्दा, सिमोन जस्तो, हैन। त्यही कारण त उसको कमजोरी त्यहाँ थियो र त उसलाई शैतानले निफन्न आँटेको छ है भनेर प्रभु येशू बोल्न कर लाग्यो। भनेदेखिलाई तपाईँ र म भित्र पनि हाम्रो स्वभावहरू, कमजोरी, मानवीय पापहरू, पक्षहरू हामी भित्र हुन्छ। तर पनि ती सबै कुरालाई त्यो घङ्गुरोको लौरो बनाउँदै गर्दा टेक्नुको लागि असल अनि त्यो ठाउँबाट निकालेर असल बनाए झैँ तपाईँ र मलाई पनि परमेश्वरले आज राम्रो बनाउनु सक्नुहुन्छ। नाममा त्यो पावर छ, नाममा त्यो शक्ति छ। हामीले हेर्दै गर्दाखेरि उदाहरणको लागि एउटा खोलामा ढुङ्गा, खस्रो ढुङ्गा छ भने भेलबाढी आएर लडाउँदै लडाउँदै माथिबाट झाऱ्यो भने, हैन, लडाउँदै लडाउँदै ओह्रालो झार्दै हिलोमा अनि त्यहाँनिर माटोमा लडाउँदै पछार्दै ल्याउँदै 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 चिल्लो पारेको हुन्छ। अनि हामी विश्वासी जीवन पनि परमेश्वरले बनाउनु सक्नुहुन्छ त्यसरी चिल्लो, र हामी बनिनु पनि पर्छ। हाम्रो नाम जब परमेश्वरले हामीलाई नाम दिनुहुन्छ, अनि जसरी त्यो पछारिँदै एउटा ढुङ्गा चिल्लो भए जस्तै तपाईँ र म पनि हरेक परिस्थितिमा पछारिँदै, हरेक समयमा पछारिँदै, हरेक आज थुप्रो कुराहरू हुन्छ त्यहाँ, कहिले घटी, कहिले कमी, कहिले अभाव, कहिले अशान्ति, कहिले झैझगडा, कहिले फुट, हरेक कुराबाट चिल्लो आज हामी त्यो ढुङ्गा, मसला पिस्ने ढुङ्गा जस्तो, लोहोरो जस्तो चिल्लो उहाँले पार्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मलाई विश्वासी हुँदैमा, नामको अर्थ छ भन्दैमा तपाईँ र म यत्तिकै चाहिँ पत्रुस पनि पत्रुस भएन। अनि घोषणामा पावर छ, हुन्छ, त्यो कुराले हुँदै हुँदै गएको कुरा हामी पाउँछौँ। तर त्यसमा अझै के त हरेक चुनौतीमा उहाँ त्यो ढुङ्गा जस्तो पजारिँदै चिल्लो हुनुभएको, चिल्लो र हैन टल्कने एउटा काँड जस्तो भएको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दा तपाईँ अनि म जतिजना छौँ, हामीलाई पनि उहाँले के गर्नुहुँदैछ? टल्काउनु हुँदैछ, चम्काउनु हुँदैछ। अनि हामी त्यो हुनु आवश्यकता छ। आज तपाईँहरूले हेर्दै गर्दाखेरि यहाँनिर हामी परमेश्वरको घर भवन बनाउँदैछौँ। अनि म पनि यति बेला चम्किँदैछु, टल्किँदैछु अनि पछारिँदैछु है। अनि मेरो पनि त्यो खस्रो ढुङ्गा जस्तो भएको भागहरूमा म पनि चिल्लिँदैछु, किनभने यति धेरै यहाँ दौडधुपको कुराहरू हुन्छ। विश्वासमा हामीले काम गर्दैछौँ। अनि प्रभुले अब कसैलाई नपर्खिनु, काम सुरु गर्नु भन्नुभएको कारणले गर्दा हामीलाई यहाँनिर पैसा भएर, स्टक भएर काम सुरु गरेको होइन, प्रभुले गर भनेको कारण गर्दैछौँ। अनि यहाँ कति बेला सामान सकिन्छ, कति बेला के हुनुहुन्छ, अनि त्यो बेला मलाई टल्किने समय आउँछ। किन? परमेश्वर तपाईँले भन्नुभएको छ है बुवा, यसो भन्नुभएको छ भन्ने हो मैले। अनि घरिघरि मैले के गर्नु पर्यो? परमेश्वरको महिमा गरिराखेको हुन्छु, किनभने परमेश्वरलाई म पुकारिराखेको हुन्छु नि त। यहाँ यसो भयो, त्यसो भयो, अनि त्यो मलाई जिम्मेवारी दिनुभएको कारणले यो भयो, त्यो भयो प्रभु भन्दै म प्रभुसँग बात गर्दै गरेको हुन्छु है। अनि त्यसले गर्दाखेरि यहाँ धेरै काम छ हाम्रो अझै। अब यो बनिन्जेलसम्म म कति बनिन्छु बनिन्छु, म टल्किँदैछु। अनि हामी सबैलाई हो, आफ्नो आफ्नो प्रकारको छ, होइन? आज धेरै छ मेरो आफ्नो व्यक्तिगत, पारिवारिक, नानीको लागि हरेक कुराहरू म टल्किँदै चम्किँदै त्यो बजारिँदै त्यो ढुङ्गा जस्तो चिल्लो म पनि हुँदैछु, अनि हजुरहरू पनि हुनुहुँदैछ। अनि यो हुनु चाहिँ आवश्यकता हो। त्यसले गर्दा तपाईँहरूलाई म यो बिहानै उत्साह दिन्छु, तपाईँको जीवनमा जे हुँदैछ राम्रै हुँदैछ, जे हुँदैछ भलाइ ल्याउँदैछ है। आज त्यस कारणले गर्दाखेरि आज तपाईँ अनि म यहाँ जहाँ कहीँ छौँ, मेसेन्जरमा धेरैजना हजुरहरू जोड्नु भएको छ, हामी पनि यहाँ छौँ। अनि हामी सबैजना के हो त भनेदेखिलाई हामी सबैजना त्यो प्रोसेसमा, त्यो नामको अर्थभित्र हामी जाँदैछौँ। हामीले पत्रुसको नामबाट हेऱ्यौँ होइन, आज यहाँ कतिजना भर्खर आउनु भएको कारणले पत्रुसको नाम होइन, परिचयको अर्थलाई हामीले हेर्दै गर्दा केफास, पत्रुस होइन, आज यहाँ हेर्दा यहाँ सिमोन अनि चट्टान, यी सबैको व्यक्तिको नामको अर्थ चाहिँ के थियो त? चट्टानै थियो। तर त्यहाँ समय अनि ऋतु जस्तै त्यहाँ विभिन्न भाषाहरूमा उहाँको नामलाई हामी प्रकट भएको देख्छौँ। अनि त्यसले गर्दा हामीमा पनि परमेश्वरको समय र ऋतुमा हाम्रो कामको महत्त्वले पनि, नामको महत्त्वले पनि काम गरेको कुरा, ईश्वरीय शास्त्रको महत्त्वको कुरा चिनाएको कुरालाई हामी पाउँदछौँ। अनि आज हामीले हेर्दै गर्दाखेरि धेरैपल्ट हिजोको दिनमा है लाग्यो होला हजुरलाई त्यस्तो है, मेरो नाम बुझेन होला के हो के हो, फल्नाले भनिदियो लौ त भनेर भनिराख्नु भएको होला। तर म आज आशा गर्छु अनि म विश्वास गर्छु तपाईँको नाउँको ईश्वरीय चिन्ह, ईश्वरीय आज शास्त्रको महत्त्वको बारेमा तपाईँले आफ्नो नामलाई भेट्नुभयो, पाउनुभयो भन्ने कुरा। अनि म आफैले पनि पाएँ, अनि म आफैले पढ्दै गर्दा पनि म बहुत आशिषित भएँ। अनि म आशिषित भएँ भने हजुरहरू आशिषित नहुने कुरै भएन, अनि हजुरहरू पनि आशिषित हुनुहुन्छ। त्यसले गर्दा आज तपाईँहरूलाई म एउटै कुरा इन्करेज गर्छु, तपाईँलाई जुन नाम प्रभुले दिनुभएको छ त्यो नाम मूल्यवान छ। जुन नाम तपाईँलाई प्रभुले दिनुभएको छ त्यो नामले नै तपाईँलाई पृथ्वीमा आज के गर्नुहुन्छ त? सचेत गराउनुहुन्छ। अनि आज त्यो नामले नै तपाईँ र मलाई पृथ्वीमा आज मानिसहरूको अगाडि त्यो नामले नै हामीलाई चिनाउनुहुन्छ। अनि जुन नाम चाहिँ आज चिनिँदै गर्दाखेरि ईश्वरीय शास्त्रको महत्त्वको बारेमा पृथ्वीमा प्रचार हुन थाल्दछ। मानिसहरूको बिचमा आज ईश्वरीय सामर्थ्यको कुरा, ईश्वरीय शक्तिको कुरा आज होइन, डुनामिस पावरका कुराहरू पृथ्वीमा रिलिज हुन थाल्दछ, पृथ्वीमा हलचल हुन थाल्दछ। प्रभुलाई महिमा होस्। हुन्छ, हामी यति बेला प्रार्थना गर्छौँ यो वचन मुताबिक। ओ रिया साकुन्दरामा साक्रोथराबा सेफ्रेतेरे बेरी कुनुमा स्याबारा लाराबा रिबो रियारा लाराबा दोको सकनेरा लारा। प्रार्थना गर्छौँ प्रभु, आज तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। यो प्रभु एउटा नामको बारेमा हामीलाई बुझ्न दिनुभयो, हामी धन्यवादी छौँ हजुरसँग। अनि अझै पनि यो नामको निम्ति हामी धन्यवाद दिन्छौँ। धेरैपल्ट हामीले तपाईँको नाउँ, तपाईँले दिनुभएको नाउँहरूलाई हामीले बुझेनौँ, तर आज बुझ्नु दिनुभयो प्रभु, धन्यवाद। धेरैपल्ट तपाईँले दिनुभएको नामलाई हामीले नर्मल ठान्यौँ, तर हाम्रो नाम त एकदमै पावरफुल रहेछ। अनि जुन नामले चाहिँ प्रभु आज तपाईँको ईश्वरीय शास्त्रलाई प्रभु आज हाम्रो बिचमा त्यो महत्त्वको कुराहरू बुझाउँदो रहेछ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जुन मेरो नामले, जुन हाम्रो नामले चाहिँ तपाईँको विस्तार, तपाईँको राज्यको विस्तारलाई ल्याउँदो रहेछ, म तपाईँलाई धन्यवाद दिन्छु। आज हामीलाई दिनुभएको नामले चाहिँ प्रभु तपाईँको संसारमा तपाईँको समय अनि ऋतुहरूलाई परिवर्तन गर्न सक्दो रहेछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यति बेला म तपाईँलाई धन्यवाद दिन्छु जुन नामको निम्ति तपाईँलाई धन्यवाद प्रभु, जुन नामको निम्ति आज तपाईँले हामीलाई महान योजना साथ हामीलाई पृथ्वीमा राख्नु भएको रहेछ भन्ने कुरालाई बुझ्न दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। जुन नामद्वारा आज हामीलाई तपाईँले पृथ्वीमा परिचालित गर्दै हुनुहुन्छ, जुन नामले आज प्रभु हामीलाई पृथ्वीमा विजय दिनुहुँदैछ, जुन नामले प्रभु आज पृथ्वीमा हामीलाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ, जुन नामले प्रभु आज हाम्रो बिचमा तपाईँको महान योजनाहरू मानिसको बिचमा तपाईँ प्रकट गर्नुहुन्छ। तपाईँलाई धन्यवाद परमेश्वर। यो गहिरो कुरा मेरो लागि प्रभु, यो हाम्रो लागि गहिरो कुरा हो। हामीले बुझेको थिएनौँ तर बुझ्न दिनुभयो, धन्यवाद प्रभु। आज तपाईँले हामीलाई यति धेरै मूल्यवान बनाउनु भएको छ। हाम्रो नामलाई उच्चारण गर्दै गर्दा तपाईँको महिमा पृथ्वीमा झल्काउनुहुन्छ। हाम्रो नामलाई आज मानिसहरूको बिचमा बोल्दै गर्दा ईश्वरीय शास्त्रलाई पृथ्वीमा प्रभु मानिसहरूको बिचमा रिलिज गर्नुहुन्छ। कुन शब्दहरूमा म तपाईँलाई धन्यवाद दिउँ प्रभु? म तपाईँलाई धन्यवाद दिन्छु। यति धेरै धन्यवाद दिनुपर्ने भागहरू म भेट्छु, यति धेरै धन्यवाद दिनुपर्ने ठाउँहरू म भेट्छु प्रभु। यति धेरै जुन नाम हामीलाई स्वर्गमा आज जीवनको पुस्तकमा हाम्रो नाम लेख्नुभयो, जुन नामले तपाईँको राज्यलाई पृथ्वीमा विस्तार गर्छ, जुन नामले मेरो परमेश्वर आज पिताको समय सामुन्ने मेरो परिचयलाई खुलाउँदछ। धन्यवाद। आज तपाईँले हामीलाई दिनुभएको एक एक कुरा मूल्यवान, एक एक कुरा मूल्यवान छ प्रभु। तपाईँले दिनुभएको हरेक कुरा हाम्रो लागि मूल्यवान छ। तपाईँले दिनुभएको हरेक कुरा मेरो लागि इम्पोर्टेन्ट छ। तपाईँले दिनुभएको हरेक कुराले तपाईँको महिमा गर्छ प्रभु। तपाईँलाई धन्यवाद।